मात्र पाइने फल कुन हो भनेको छ है। ल हेर्नु त, option number A Sunakhari, option number B Stellaria decumbens, option number C Laligurans र अप्सन नम्बर डी निलो कोमल भनेको छ। यसको सही आन्सर दिनु त। नेपालमा मात्र पाइने फल कुन हो भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर दिनु। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर दिनु त। ल, नेपालमा मात्र पाइने फल कुन हो त? स्टेलेरिया डेकुम्बेन्सी है। स्टेलेरिया डेकुम्बेन्सी चाहिँ नेपालमा मात्र पाइने फल हो है। ल, त्यसै गरी प्रश्न नम्बर 27मा जाउँ। प्रश्न नम्बर 27ले के भनेको छ? नेपालको सन्दर्भमा ऊर्जा सङ्कटकालको अवधि कति वर्ष रहेको हुन्छ भनेको छ। ल हेर्नु त, नेपालको सन्दर्भमा ऊर्जा सङ्कटकालको अवधि कति वर्षको रहेको हुन्छ भनेको छ। अप्सन नम्बर ए 3 वर्ष, अप्सन नम्बर बी 5 वर्ष, अप्सन नम्बर सी 7 वर्ष र अप्सन नम्बर डी 10 वर्ष भनेको छ। ल हेर्नु त, नेपालको सन्दर्भमा ऊर्जा सङ्कटकालको अवधि कति वर्षको रहेको हुन्छ? यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ 5 वर्षको है, 5 वर्षको रहेको हुन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 28मा जाउँ। प्रश्न नम्बर 28ले के भनेको छ? दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ भनेको छ। ल हेर्नु त, option number A Tanahun, option number B Lamjung, option number C Gorkha र अप्सन नम्बर डी स्याङ्जा। ल हेर्नु त, दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ त? Option number A B C D मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर भनेको चाहिँ लमजुङ है। दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ त? लमजुङ जिल्लामा रहेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 29मा जाउँ। प्रश्न नम्बर 29ले के भनेको छ? विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। ल हेर्नु त, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option number A 75, option number B 95, option number C 103 र अप्सन नम्बर डी 110औँ स्थानमा भनेको छ। यसको सही आन्सर दिनु त। प्रश्न नम्बर 29को चाहिँ कुन सही हुन्छ? विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको थियो? 95औँ स्थानमा रहेको थियो है। ल, 95औँ स्थानमा रहेको छ विश्व प्रेस स्वतन्त्रता। ल, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेको छ। ल हेर्नु त, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेको छ। Option number A Java Trench, option number B Mariana Trench, option number C Puerto Rico Trench र option number D Sunda Trench भनेको छ है। ल हेर्नु त, प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई चाहिँ के भनिन्छ भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु। ल, यसको राइट आन्सर कुन हुन्छ त? प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई चाहिँ के भनिन्छ त? प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई चाहिँ के भनिन्छ त? फिलिपिन्स नजिक रहेको मारियाना ट्रेन्च है, फिलिपिन्स नजिक रहेको मारियाना ट्रेन्च भनिन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 31मा जाउँ। संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? अप्सन नम्बर ए सन् 1945 अक्टोबर 24, अप्सन नम्बर बी सन् 1947 अक्टोबर 20, अप्सन नम्बर सी सन् 1948 डिसेम्बर 10 र अप्सन नम्बर डी सन् 1950 जनवरी 1 भनेको छ। ल, यसको सही आन्सर दिनु त। संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याएको थियो भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भन्नु ल। अप्सन नम्बर ABCD मध्ये 5 सेकेन्डभित्रमा ABCD मध्ये कुन सही हुन्छ? संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याएको थियो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कुन हुन्छ त? 1947 अक्टोबर 20मा है, अक्टोबर 20बाट प्रचलनमा ल्याएको थियो। ल, प्रचलनमा ल्याएको थियो। संयुक्त राष्ट्र सङ्घको झन्डा चाहिँ कहिलेदेखि प्रचलनमा आयो त? 1947 अक्टोबर 20मा चाहिँ प्रचलनमा आएको थियो है। ल, त्यसै प्रश्न नम्बर 32मा जाउँ। प्रश्न नम्बर 32ले के भनेको छ? विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो भनेको छ। ल हेर्नु त, विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो भनेको छ। Option number A Nepal, option number B Barbados, option number C Cuba र अप्सन नम्बर डी जिम्बाब्वे भनेको छ है, जिम्बाब्वे। ल, यसको सही आन्सर दिनु त। विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो त? अप्सन नम्बर ABCD मध्ये कुन सही राइट आन्सर हुन्छ त? यसको राइट आन्सर भनेको चाहिँ कुन हो त? विश्वको पछिल्लो गणतान्त्रिक मुलुक भनेको चाहिँ बार्बाडोस है, बार्बाडोस हो। ल, त्यस्तै गरेर प्रश्न नम्बर 33मा जाउँ। प्रश्न नम्बर 33ले के भनेको छ? प्रश्न नम्बर 33ले के भनेको छ? गिनिज बुक अफ वर्ल्ड रेकर्डका अनुसार विश्वको सबैभन्दा ठुलो नदी टापु कुन हो है? ल हेर्नु त, अप्सन नम्बर ए माजुली टापु, option number B Greenland, option number C Sumatra र अप्सन नम्बर डी माडागास्कार भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर कुन हुन्छ? गिनिज बुक अफ वर्ल्ड रेकर्डका अनुसार विश्वको सबैभन्दा ठुलो नदी टापु रिभर अफ आइसल्यान्ड भनेर कुन कसलाई चिनिन्छ भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ माजुली टापु है, माजुली टापु, रिभर आइसल्यान्ड भनेको चाहिँ माजुली टापु भएको रहेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 34मा जाउँ। पृथ्वीनारायण शाहकी छोरीको नाम के थियो? ल हेर्नु त, पृथ्वीनारायण शाहकी छोरीको नाम के थियो? Option number A Bilasi Kumari, option number B Padma Kumari, option number C Lalita Tripura Sundari र अप्सन नम्बर डी राजेन्द्र लक्ष्मी भनेको छ। यसको सही आन्सर दिनु ल। पृथ्वीनारायण शाहकी छोरीको नाम के थियो? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ त? यसको राइट आन्सर भनेको कुन हो? पृथ्वीनारायण शाहकी छोरीको नाम के हो त? विलासी कुमारी है। ल सबैको राइट आन्सर भएको छ विलासी कुमारी चाहिँ पृथ्वीनारायण शाहकी छोरीको नाम चाहिँ विलासी कुमारी थियो। ल त्यसै प्रश्न नम्बर 35मा जाउँ। प्रश्न नम्बर 35ले के भनेको छ? टाइटानिक जहाजको भग्नावशेष हेर्न समुद्र मुनि गएको टाइटन यान कहिलेबाट बेपत्ता भएको हो है? ल हेर्नु त, टाइटानिक जहाजको भग्नावशेष हेर्न समुद्रमुनि गएको टाइटन यान कहिलेबाट बेपत्ता भएको हो? अप्सन नम्बर ए सन् 2023 मे 18, अप्सन नम्बर बी सन् 2023 जुन 18, अप्सन नम्बर सी सन् 2023 जुलाई 18 र अप्सन नम्बर डी सन् 2023 अगस्त 18 है। यसको सही आन्सर दिनु। टाइटानिक जहाजको भग्नावशेष हेर्न समुद्रमुनि गएको टाइटन यान कहिलेबाट बेपत्ता भएको हो भनेको छ। यसको सही आन्सर दिनु। कहिलेबाट बेपत्ता भएको हो त? कहिलेबाट बेपत्ता भएको त? सन् कहिलेबाट? सन् 2023 जुन 18बाट है, सन् 2023 जुन 18बाट चाहिँ बेपत्ता भएको थियो। ल त्यसै गरी प्रश्न नम्बर 36मा जाउँ। प्रश्न नम्बर 36ले के भनेको छ? आसियानको 15औं महासचिव डाक्टर काओ किम हन कुन देशका हुन् भनेको छ। ल हेर्नु त, आसियानका 15औं महासचिव डाक्टर काओ किम हन कुन देशका नागरिक हुन् भनेको छ। Option number A Thailand, option number B Cambodia, option number C Vietnam, option number D Malaysia. ल हेर्नु त, आसियानका 15औं महासचिव डाक्टर काओ किम हन कुन देशका नागरिक हुन् त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ कुन हो? अप्सन नम्बर डाक्टर काओ चाहिँ हाल महासचिव चाहिँ कुन देशका नागरिक हुन् त? ल हेर्नु त, आसियानका 15औं महासचिव ओके डाक्टर काओ किम हन चाहिँ काम्बोडिया देशका नागरिक हुन् है। ल त्यसै प्रश्न नम्बर 37मा जाउँ। प्रश्न नम्बर 37ले के भनेको छ? अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय इन्टरनेसनल माउन्टेन म्युजियम कहाँ रहेको छ? Option number A Kathmandu, option number B Kaski Pokhara, option number C Solukhumbu, option number D Mustang. यसको सही आन्सर दिनु त। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय इन्टरनेसनल माउन्टेन म्युजियम कहाँ रहेको छ भनेको छ है। ल हेर्नु त, option number A Kathmandu, option number B Kaski, option number C Solukhumbu, option number D Mustang भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर चाहिँ कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर चाहिँ कुन हुन्छ त? यसको राइट आन्सर कुन हुन्छ? यसको राइट आन्सर कुन हुन्छ? ल भन्नु त, काठमाडौँ, कास्की, सोलुखुम्बु र मुस्ताङ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कास्की है। कास्की पोखरामा चाहिँ अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय इन्टरनेसनल माउन्टेन म्युजियम रहेको छ है। ल त्यसै प्रश्न नम्बर 38मा जाउँ। कवि शिरोमणि लेख्नुपर्ने किबी भएछ है, यसलाई सच्याउनु होला। कवि शिरोमणि लेखनाथ पौडेलको प्रथम कृति कुन हो भने है। ल हेर्नु त, लेखनाथ पौडेलको प्रथम कृति कुन हो त? ल हेर्नु, option number A Taruna Tapasi, option number B Shishu Bodhani, option number C Ritu Bichar र अप्सन नम्बर डी बुद्धि विनोद भनेको छ। यसको सही आन्सर दिनु त। शिरोमणि लेखनाथ पौडेलको प्रथम कृति कुन हो भनेको छ। यसको सही आन्सर दिनु। तरुण तपसी हो कि शिशु बोधनी हो कि है ऋतु विचार हो कि बुद्धि विनोद हो त? यसको सही आन्सर कुन हुन्छ? यसको सही आन्सर भनेको चाहिँ शिशु बोधनी है। शिशु बोधनी चाहिँ यसको लेखनाथ पौडेलको चाहिँ प्रथम कृतिको नाम चाहिँ शिशु बोधनी हो है। ल त्यसै गरी प्रश्न नम्बर 39मा जाउँ। विश्वको पहिलो सञ्चार उपग्रह कम्युनिकेसन सेटेलाइट कुन हो भनेको छ। ल हेर्नु त, विश्वको पहिलो सञ्चार उपग्रह कम्युनिकेसन सेटेलाइट कुन हो भनेको छ। Option number A Sputnik 1, option number B early bird, option number C Ariel 1 र अप्सन नम्बर डी ओसियान टास्ट भनेको छ। यसको सही आन्सर दिनु। विश्वको पहिलो सञ्चार उपग्रह सेटेलाइट कुन हो? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु त। ल यसको सही आन्सर कुन हो त? Option number B early bird है। अर्ली बर्ड चाहिँ यसको सही राइट आन्सर भयो। ल विश्वको पहिलो सञ्चार उपग्रह भनेको चाहिँ अर्ली बर्ड रह्यो। ल त्यसो प्रश्न नम्बर 40मा जाउँ। प्रश्न नम्बर 40ले के भनेको छ? नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने नेपालको संविधान कुन हो? ल हेर्नु, नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने नेपालको संविधान कुन हो? अप्सन नम्बर ए नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन नम्बर बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन नम्बर सी नेपालको संविधान 2015 र अप्सन नम्बर डी नेपालको संविधान 2019। यसको सही आन्सर दिनु त। नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने नेपालको संविधान कुन हो? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर चाहिँ कुन हो त? अप्सन नम्बर अप्सन नम्बर कुन राइट आन्सर हुन्छ? नेपालको संविधान 2015 है। नेपालको संविधान 2015ले चाहिँ नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको पहिलो संविधान हो है। ल, त्यसै प्रश्न नम्बर 41मा जाउँ। बुद्ध आफूलाई के भन्न रुचाउँथे भनेको छ। ल हेर्नु त, बुद्धले चाहिँ आफूलाई के भन्न रुचाउँथे त? Option number A Siddhartha, option number B Tathagata, option number C Shakyamuni र अप्सन नम्बर डी महात्मा। ल यसको सही आन्सर कुन हुन्छ त? एबिसिडी मध्ये चाहिँ बुद्ध आफूलाई के भन्न रुचाउँथे त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर बी तथागत भन्न रुचाउँथे है। भगवान बुद्धले चाहिँ आफूलाई चाहिँ तथागत भन्न रुचाउँथे। ल, त्यसै प्रश्न नम्बर 42मा जाउँ। टङ्गाल दरबारको निर्माण कसले गराएका हुन् भनेको छ। ल हेर्नु त, टङ्गाल दरबारको निर्माण कसले गराएका हुन् त? Option number A Chandra Shamsher, option number B Bhim Shamsher, option number C Juddha Shamsher र अप्सन नम्बर डी वीर शमशेर भनेको छ। ल हेर्नु त, टङ्गाल दरबारको निर्माण कसले गराएका हुन् त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी भीम शमशेर है। यसको सही आन्सर भनेको चाहिँ भीम शमशेर। टङ्गाल दरबारको निर्माण चाहिँ भीम शमशेरले गराएका थिए है। ल, त्यसै प्रश्न नम्बर 43मा जाउँ। प्रश्न नम्बर 43ले के भनेको छ? कलाकार अरनिको वास्तविक नाम के हो भनेको छ। ल हेर्नु त, कलाकार अरनिको वास्तविक नाम के हो भनेको छ। Option number A Balbahu, option number B Dharmapal, option number C Gudakar र अप्सन नम्बर डी जय भीम भनेको छ है। यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये चाहिँ कुन सही हुन्छ? कलाकार अरनिको वास्तविक नाम के हो त? बलबाहु है, बलबाहु भनिन्छ। अरनिको चाहिँ वास्तविक नामलाई चाहिँ के भनिन्थ्यो? बलबाहु भनिन्थ्यो है। ल, त्यस्तै गरेर प्रश्न नम्बर 44मा जाउँ। प्रश्न नम्बर 44ले के भनेको छ? म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन् भनेको छ। ल हेर्नु त, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन्? अप्सन नम्बर ए ट्युडर वंश, अप्सन नम्बर बी नर्मन वंश, अप्सन नम्बर सी स्टुअर्ट वंश र अप्सन नम्बर डी बुर्बोन वंश भनेको छ। यसको सही आन्सर दिनु त कुन सही हुन्छ? यसको सही आन्सर म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक थिए त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी नर्मन वंशका थिए है। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय चाहिँ नर्मन वंशका राजा थिए। ल, त्यसै प्रश्न नम्बर 45मा जाउँ। प्रश्न नम्बर 45ले के भनेको छ? सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुनको तेबाई कुन देशकी नागरिक हुन् भनेको छ। ल हेर्नु त, सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुनको तेबाई कुन देशकी नागरिक हुन् त? अप्सन नम्बर ए चीन, option number B Japan, option number C दक्षिण कोरिया र अप्सन नम्बर डी अमेरिका है। यसको सही आन्सर दिनु कुन राइट आन्सर हुन्छ? सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुनको तेबाई कुन देशकी नागरिक हुन् त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ कुन सही हुन्छ? जुनको तेबाई कुन देशकी नागरिक हुन् त? जापानकी है, जापानकी नागरिक हुन्। यिनले कहिले चाहिँ सगरमाथा आरोहण गरेकी थिइन् त? सन् 1975 मे 16मा चाहिँ सगरमाथा आरोहण गरेकी थिइन् है। सन् 1975 मे 16मा चाहिँ जुनको तैबाईले चाहिँ जापानकी महिलाले चाहिँ सगरमाथा आरोहण गरेकी थिइन्। ल, प्रश्न नम्बर 46मा जाउँ। प्रश्न नम्बर 46ले के भनेको छ? संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भनेको छ। ल हेर्नु त, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भनेको छ। Option number A Australia, option number B चीन, अप्सन नम्बर सी अमेरिका र अप्सन नम्बर डी दक्षिण अफ्रिका। ल, यसको सही आन्सर दिनु त, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश चाहिँ कुन हो त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये चाहिँ कुन सही आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी चीन है। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश भनेको चाहिँ चीन हो र दोस्रो भनेको चाहिँ अस्ट्रेलिया है। दोस्रो भनेको अस्ट्रेलिया भनेको चाहिँ संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने दोस्रो देशमा चाहिँ अस्ट्रेलिया पर्छ र सबैभन्दा पहिलो देश भनेको चाहिँ चीन हो है। चीनले चाहिँ संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्दछ। ल, त्यसै प्रश्न नम्बर 47मा जाउँ। सूर्यग्रहण कुन दिनमा मात्र लाग्दछ भनेको छ। ल हेर्नु त, सूर्यग्रहण कुन दिनमा मात्र लाग्दछ? अप्सन नम्बर ए पूर्णिमाको दिन, अप्सन नम्बर बी औँसीको दिन, अप्सन नम्बर सी एकादशीको दिन र अप्सन नम्बर डी ग्रहण योग परेको जुनसुकै दिन भनेको छ। यसको सही आन्सर दिनु कुन सही हुन्छ? सूर्यग्रहण कुन दिन मात्र लाग्दछ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ सूर्यग्रहण चाहिँ जहिले पनि औँसीको दिनमा मात्रै लाग्दछ है। ल, त्यसै गरी प्रश्न नम्बर 48मा जाउँ। प्रश्न नम्बर 48ले के भनेको छ? दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो भनेको छ। ल हेर्नु त, दोस्रो जनआन्दोलनको जिउँदा मुकेश कायस्थको निधन कहिले भएको थियो त? अप्सन नम्बर ए 2079 साल वैशाखको 27 गते, अप्सन नम्बर बी 2080 साल वैशाखको 27 गते, अप्सन नम्बर सी 2081 साल वैशाखको 27 गते र अप्सन नम्बर डी 2082 साल वैशाखको 27 गते भनेको छ। यसको सही आन्सर दिनु। दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर कति? 2080 वैशाखको 27 गते है। विक्रमसम्म 2080 वैशाखको 27 गते चाहिँ यसको राइट आन्सर भयो। ल, त्यसै प्रश्न नम्बर 49 आजको भगवान बुद्धलाई हिन्दू के लेखिरहेको छ यसले? 48 है। भगवान बुद्धलाई हिन्दू धर्ममा विष्णुको कति अवतार मानिन्छ भनेको छ। ल हेर्नु त, भगवान बुद्धलाई हिन्दू धर्ममा विष्णुको कतिौँ अवतार मानिन्छ भनेको छ। अप्सन नम्बर ए 8औँ, अप्सन नम्बर बी 9औँ, अप्सन नम्बर सी 10औँ र अप्सन नम्बर डी 7औँ भनेको छ। ल हेर्नु त, भगवान बुद्धलाई हिन्दू धर्ममा विष्णुको कतिौँ अवतारको रूपमा मानिन्छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ 9औँ अवतारको रूपमा मानिन्छ है। भगवान बुद्धलाई चाहिँ विष्णुको चाहिँ 9औँ अवतारको रूपमा मानिन्छ। ल, प्रश्न नम्बर 50 आजको लास्ट प्रश्न। लास्ट प्रश्नले के भनेको छ? दृष्टिविहीन र बहिरा व्यक्तिमध्ये विश्वमै सर्वप्रथम स्नातक ब्याचलर डिग्री गर्ने व्यक्ति को हुन् भनेको छ। ल हेर्नु त, दृष्टिविहीन र बहिरा व्यक्तिमध्ये विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन् भनेको छ। Option number A Helen Keller, option number B Louis Braille, option number C Johnny Ecker र अप्सन नम्बर डी निक भुइचिच भनेको छ। यसको सही आन्सर दिनु त कुन सही हुन्छ? दृष्टिविहीन र बहिरा व्यक्तिमध्ये विश्वमै सर्वप्रथम स्नातक ब्याचलर डिग्री गर्ने व्यक्ति चाहिँ को हुन् त? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर चाहिँ कुन हो? कहिले गरेका थिए त? हेलन केलरले चाहिँ हेलन केलर है, हेलन केलरले चाहिँ कहिले गरेका हुन् ब्याचलर? 1904मा गरेका थिए है। हेलन केलरले चाहिँ दृष्टिविहीन र बहिरा व्यक्तिमध्ये सबैभन्दा सर्वप्रथम स्नातक गर्ने व्यक्ति भनेको चाहिँ हेलन केलर हुन् है। उनले चाहिँ कहिले गरेका थिए? सन् 1904मा चाहिँ उनले चाहिँ ब्याचलर डिग्री गरेका थिए है। ल, यसको सही आन्सर भनेको चाहिँ सन् 1904मा हो। ल, तपाईँलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नु है, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। च्यानललाई सब्सक्राइब गर्नु र फलो गर्नुभएको छैन भने फलो गरिदिनु। यस्तै यस्तै नयाँ डेली भिडियोहरू तपाईँलाई चाहिँ च्यानलमा अपलोड गर्नेछौँ, त्यही भएर चाहिँ च्यानललाई फलो चाहिँ गर्नु है, फलो गरेर राख्नु होला है त। ल।